बाटो भएन, कुलो बाटो भयो। यो तिथली बस्नेत गाउँ जाने बाटोको कुरा उठाउनु भएको छ। हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ त्यसमा, किनभने धेरै घरधुरी हुनुहुन्छ। पुरानो बाटोलाई हामीले त्यहाँ राजकुलो पनि छ, नक्सामा बाटो पनि छ। अब हाम्रो कानुनले अघि मैले कानुनले पनि हामी बाँधेका छौँ। हामीले अलिकति छिसिक्क गर्ने बित्तिकै हाम्रो नाममा अख्तियारमा मुद्दा पर्छ। यो कुरा म सचेत छु, किनभने म दोस्रो कार्यकाल अघि मैले म महेश बस्नेत नभएको सांसद नभएको वडाको वडाध्यक्ष भएपछि दोस्रो कार्यकालमा मैले 13वटा अख्तियारको मुद्दा खेपेँ, तर उहाँले केही पनि गर्नु भएन। अघिल्लो कार्यकाल केही पनि मुद्दा भनेको के नै थाहा थिएन, मैले अख्तियार भनेको के हो भने पनि बुझ्यो होइन। त्यो भएको भएर हामी नियम कानुन मिचेर काम गर्ने अधिकार वडा कार्यालय छैन। त्यसकारण त्यो 6 मिटर नापी नक्सामा राजकुलो भएको गोरेटो भएको कुरा चाहिँ नेपाल सरकारको भवन संहिताको मापदण्ड र नगरपालिकाको मापदण्डले 20 फिटको हुनुपर्छ भन्ने कुरा भयो। 20 फिटको लागि सीमाङ्कन गरेर 50 लाख बजेट हालेर पटक पटक गरियो। सबै स्थानीयको भावना समेटेर त्यहाँ नगर्ने भनेपछि 20 फिट हुन सक्दैन भनेपछि अन्ततिर हाल्यो, 13 फिट गर्ने भन्ने छ। मैले तपाईँहरू सबैको अस्ति निवेदन आएको नगरपालिकामा मैले जानकारी पनि गराएँ। उहाँहरूले चाहिँ यथास्थितिमा गर्ने कि वाल डिमार्केसन वाल जो सीमाङ्कन व्यक्तिको जग्गा र बाटोको जग्गा वाल लाउने कुरामा चाहिँ तपाईँ नलाइकन यदि यथास्थितिमा गर्नुहुन्छ भने तपाईँ 13 फिटमा पनि गर्दा मिल्छ। भोलि 6 मिटर मापदण्ड यथावत कायम रहन्छ, वाल पनि पछि लाउला नि त भन्ने खालको कुराकानी छ। अब अहिले त्यहाँको स्थानीयसँग त्यो खालको कोर्डिनेसन नै गरेको छ। सम्भव भएसम्म योचोटि हामीले यथास्थानमा गर्ने गरी त्यसलाई अलिकति वाल डिमार्केसन वाल नलाइकन गर्ने हामीले चाहिँ योजना निर्माण गरेका छौँ। अब अर्को यो सडक पेटीमा व्यापारीहरूले एकदमै अतिक्रमण गरेका छन्, व्यापार गर्न गाह्रो छ भनेको थियो। आज भर्खरै हामी एकछिन ढिला पनि भयो, राजस्व परामर्श समितिको बैठक थियो हाम्रो नगरपालिकामा। यो वर्ष के के कुरामा राजस्व लाउने, व्यवसाय दर्ताको अवस्था के छ भनेर हामीले कुरा गरिरहँदा हामीले त्यही कुरा गरेका छौँ। यो व्यवसाय दर्ता गरेर राखेका व्यवसायहरूलाई यो गाडीमा आएर सामान बेच्नेलाई धेरै अप्ठ्यारो परेको छ। हामीलाई भन्नुहुन्छ एउटा गाडीमा सामान ल्याउने बित्तिकै अध्यक्ष हेर्नुहोस् त, त्यसले सामान ल्याएर बेच्छ, त्यसले ट्याक्स पनि तिर्दैन, दर्ता पनि भएको छैन होइन। मैले तपाईँलाई ट्याक्स तिरेर चाहिँ दर्ता भएर यहाँ सामान बेचेको छु, त्यो चाहिँ कम्तीमा उहाँहरूलाई पनि लिक बनाइदिए भए हुन्थ्यो होइन। सस्तो पनि छैन, आखिर मान्छेहरू त्यो गाडीको सामान किन्छन् भनेर भनिरहेछ। भनेपछि योचोटि बाल बिटौरी भनेर गाडी आउनेहरूलाई पनि कसरी त्यसलाई ट्र्याक गर्ने, त्यसलाई ट्र्याक गरेर उसलाई राजस्व लिएर मात्रै सामान बेच्न दिने वातावरण मिलाउनुपर्छ भन्ने कुरा नगरपालिकामा लगभग कुराकानी भएको छ। यो आर्थिक विधेयकमा त्यो कुराहरू समेटिन्छ होला। अर्को कुरा चाहिँ जङ्गलतिर प्राणी उद्यानमा त्यो सरसफाइको कुराहरू आयो। यो निकै महत्त्वपूर्ण कुरा छ। हेर्दाखेरि एकदमै सुन्दर जमिन छ, तपाईँको चाहिँ त्यहाँ असङ्ख्य पर्यटकहरू आउनुहुन्छ। हिउँदो महिनामा जाडो महिनामा घाम पारिलो लाग्छ, घाम ताप्नको लागि आउनुहुन्छ। अलिकति यो सिजनमा चाहिँ ग्रिन एकदमै हरियाली देखिन्छ, सुन्दर फोटो खिच्नको लागि मान्छे सयौँ पर्यटकहरू आउनुहुन्छ। वडा कार्यालयको तर्फबाट स्थानीयहरूसँग सहकार्य गरेर हामीले ठुला खालका डस्टबिनसहित राख्ने गरेर सरसफाइ अभियान सञ्चालन गरेर हामीले त्यहाँ त्यो कामहरू पनि गऱ्यौँ। तर प्राणी उद्यान भइसकेपछि हामीले त्यहाँको एउटा क्लब छ, मन्थली युवा क्लबलाई पनि हामीले सुरुमा त एकचोटि जिम्मा दियौँ। प्राणी उद्यानले त्यो अब क्लबले लेसी पिकनिक आएकोहरूलाई दुई चार पैसा उठाउँछ, उसले यहाँ तपाईँले पैसा उठाउनु पाउँदैन भन्ने कुरा भयो। प्राणी उद्यानको घेराबारभित्र भएर तपाईँले उठाउनु पाउँदैन भन्ने कुराहरू भएपछि त्यो क्लब पनि प्यासिभ भयो र हामीले उहाँलाई चाहिँ लिखित रूपमा प्राणी उद्यानको सिमानाभित्र भएर चाहिँ हामीले लिखित रूपमा तपाईँलाई पैसा यो उठाउनुहोस् भनेर हामीले दिन पनि सकेनौँ। त्यो हिसाबले त्यहाँ प्राणी उद्यानमा पटक पटक भन्ने कुराहरू भएको छ। त्यो अब सङ्घीय सरकारको कार्यालय हो, सङ्घीय सरकारको कार्यालयमा उसको आफ्नै वनको ऐन नियम कानुन छ। त्यो हिसाबले सरसफाइ गर्ने अभियानमा तपाईँले मुख्य प्राथमिकता दिनुहोस्, तपाईँका आगा सरसफाइ प्रोग्राम त्यहाँ राख्नुहोस् भन्ने कुरा छ। र म कहाँ वडा कार्यालयमा सरसफाइ गर्नु पऱ्यो भने विभिन्न खालका सामाजिक सङ्घ संस्थाहरू आउँछन्, उहाँहरूले सरसफाइ भन्ने बित्तिकै मैले मन्थली साइडमा चाहिँ त्यो प्लेन भएको एरियातिर चाहिँ सरसफाइ गरौँ भन्ने कुराहरू छ। विभिन्न सामाजिक सङ्घ संस्था मार्फत त्यो कामहरू भएका छन्। त्यसलाई हामी जसरी पनि अब त्यो प्राणी उद्यानमा तपाईँ हामीहरू सबैको जाना गएर भए पनि त्यसलाई अल्पकालीन निर्णय अर्को व्यवस्था नभएसम्म, सङ्घीय सरकारले केही नगरेसम्म सरसफाइको लागि चाहिँ एउटा कुनै सामाजिक सङ्घ संस्थालाई जिम्मेवारी दिने गरी हामीले अगाडि बढाउन सक्यौँ भनेदेखि त्यो काम हुनसक्छ। यदि त्यो हुन सकेन भने हामीले त्यहाँनिर अझ गर्न नसक्ने अवस्था छ। अर्को कुरा यो रातोपाटीबाट उता मन्थली जाने बाटो जो गणेशस्थानसम्म जाने बाटो थियो भन्नुभयो अनुदानले, त्यो पनि निकै महत्त्वपूर्ण कुरा हो। अघिल्लै कार्यकालमा हामीले झोलुङ्गे पुल गर्ने भन्ने खालको हामीले इस्टिमेटसम्म पनि गर्ने योजना स्वीकृत पनि थियो, तर झोलुङ्गे पुल गर्न दुवैतिरको साइडको भूगोलको अवस्था नमिलेका कारणले गर्दा उता पनि त्यो जग्गा नमिलेका कारणले हामीले त्यहाँनिर गर्न सकेनौँ। पटक पटक हामीले यहाँ पहिरो नियन्त्रण गर्ने भन्ने खालको कुराहरू हामीले सानसाना योजनाहरू सञ्चालन गरेका थियौँ। यो वर्ष पनि जोखिम महल्ला स्थानीय यहीँ आउनु भएको छ। तपाईँ चाहिँ सबैले 1-2 हजार 1-2 हजार उठाएर चाहिँ उहाँले 1 लाख रुपियाँ स्थानीयले उठाइसकेपछि हिजो भर्खर वडा समितिको बैठकले हामीले चाहिँ त्यहाँनिर चाहिँ विविध ठाउँका चाहिँ वडाको पैसा चाहिँ कहाँको चाहिँ पैसा त्यहाँ राख्ने अहिले भनेर 2 लाख रुपियाँ उपभोक्ताले 1 लाख गरेका ठाउँ विपद व्यवस्थापनमा हामी 2 लाख रुपियाँ हाल्नुपर्छ भने हिजो भर्खरै 2 लाख रुपियाँ त्यहाँ हालेर यो चाहिँ अहिले अल्पकालीन गर्ने खालको कुराकानी गरेको छ। त्यसलाई अब हामीले सरसर्ती हेर्दाखेरि त्यहाँ सिँढी बनाउने ढुङ्गा छाप्ने कुराहरू छ, त्यो पनि त्यहाँ त्यति देखिएन। हामीले त बरु ट्रस्टकै चाहिँ भर्याङ्गै हालिदिन पाए चाहिँ घरमा हालेर यस्तै खालको भर्याङ्गै हाल्न पाए चाहिँ धेरै गहिरो पनि छ, त्यो हुन्छ कि भन्ने खालको योजना छ। आगामी दिनमा त्यतातिर त्यसलाई कम्तीमा वारपार गर्ने, किनभने सबै त्यो स्थानीय मान्छेको जग्गा जमिन पारिपट्टि साइडमा छ, आफ्नो जग्गा खेतबारीमा जानै पर्यो, कतिको त गोठै उतापट्टि छ, आफ्नो गाईबस्तु भएको गोठमा जानु पर्यो र जाँदा आउँदा नै हात खुट्टा भाँचिने, लड्ने र घाइते हुने परिस्थिति छ। त्यो प्रति वडा कार्यालयको ध्यान आकर्षण भएको छ। आगामी दिनमा हामीले केही गर्छौँ भन्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरो हाम्रो मनोजीले यो विकास भएको छ, तर चलन चल्तीको बाटाहरूको अवस्था के छ भनेर उठाउनु भएको छ। हामीले अघि नै भने अब हामीले तीन तहकै सरकारको कानुन हामीले मान्नुपर्छ र हामीसँग धेरै नापी नक्सामा बाटा छैनन्। सूर्यविनायक नगरपालिकाले चलन चल्तीको बाटोको हकमा चाहिँ एउटा निर्णय गरेको छ। त्यो निर्णय के भने त्यो चलन चल्तीको बाटोलाई गोरेटो बाटोमा रूपान्तरण गर्नको लागि त्यहाँका स्थानीयहरूले पहिलो कुरा वडा कार्यालयमा आएर निवेदन दिनुपर्छ। मैले पहिला पनि भने यो चलन चल्तीको बाटो कायम गर्नुपर्छ भनेर त्यहाँको जग्गा त्यहाँनिर दिनुपर्छ र वडा कार्यालयबाट अफिसियली रूपमा सरजमिन त्यहाँनिर हुन्छ। कम्तीमा त्यो बाटो प्रयोगकर्ताहरू 50% भन्दा बढी, कम्तीमा त्यहाँ 100 जनाको जग्गा छ भने 51 जना व्यक्तिहरूले चाहिँ यो चलनचल्तीको बाटो हो भनेर जग्गा पर्नेहरूले चाहिँ त्यहाँनिर त्यो मुचुल्कामा सही गर्नु भने त्यसलाई हामीले चलन चल्तीको बाटो कायम गरेर मापदण्ड 13 फिट गर्ने भनेको छ। त्यो चाहिँ भोलि हालसाबी आउँदा हालसाबी आउने चरणमा छ, अहिले लगभग दधिकोटतिर आएको छ, त्यो हालसाबीको आउने चरणमा चाहिँ त्यसलाई गोरेटोको बाटोमै रूपान्तरण हुन्छ भनेको छ। त्यस्ता खालका चलन चल्तीको बाटो चाहिँ मुचुल्का गरेर चाहिँ हामीले चाहिँ अफिसियली फाइलिङ बनाएर कतिपय ठाउँमा राखेका पनि छौँ, खोलेका पनि छौँ। अब त्यसलाई चाहिँ गर्नको लागि पनि मैले अनुरोध गरेँ, त्यसमा हाम्रो वडा कार्यालयको सपोर्टै रहन्छ।